Hello hello hello, good morning. अनि आज चाहिँ हाम्रो थर्ड डे रहेछ। अनि आज चाहिँ फेरि क्रिसमस पनि हो, त्यही भएर सबैलाई मेरी क्रिसमस एकदमै होइन। क्रिसमस आज सबैले क्रिसमस मनाउनु होला। अनि हाम्रो चाहिँ आज अब काम नगर्ने सल्लाह भएको छ, किनभने मेरो साथीको पनि मम्मीको खैको खस्नु भएर आज ऊ गएको छ, मलामी कता गएको छ। अनि हामी आज दुई भाइ छौँ, दुई भाइ छौँ। अब दुई भाइ पनि के गर्नु होइन, दुईजना मात्रै काम त्यहाँ अलिक गर्नु मिल्दैन क्या, तिनजना चाहिन्छ मान्छे। साथी नै गइहाल्यो। आज क्रिसमस पनि फेरि, त्यही भएर आज क्रिसमस भएर पनि अब आज हामीले चाहिँ आज काम नगर्ने भन्दा नि अब यहीँ अलिअलि काम गर्ने, यहाँ काचाक कुचुक एउटा कुखुरा खोर बनाइदिनु भन्दै थियो घरमा, त्यो खोर बनाउनुपर्छ आज खोर। अनि भरे भरे हामी लगभग 2, 2:30तिर चाहिँ हामी आज मार्केटिङमा जानु लागेको छौँ। मार्केटिङमा जाने हो भरे भरे चाहिँ। त्योभन्दा अघिसम्म चाहिँ यहीँ टाक टाक टुकटुक गर्दै बस्ने, ठोकठाक गर्दै बस्ने, के छ र होइन, त्यही त हो। त्यसो गर्ने भनेर सल्लाह भएको छ आज चाहिँ हाम्रो। कुखुरा खोर डिजाइन कसरी बनाउने, के हो तरिका भनेर जान्नु मन छ भने कन्ट्याक्ट मी, म सिकाइदिइहाल्छु। अनि कसैलाई कुखुरा खोर अब हाम्रो एल्युमिनियम स्टिलको झ्याल ढोकाहरू, टफन ग्लास भयो, जिप्सम बोर्डहरू भयो, अनि ट्रसहरू भयो, हो त्यस्तै होइन आदि अत्यादि कामहरू चाहिँ हामी गर्छौँ। हाम्रो यो कारखाना थ्रु हुन्छ त्यो कामहरू चाहिँ। अनि तपाईँहरू यदि गर्नु चाहनुहुन्छ भने इटहरी वरिपरिदेखि लिएर बाहिर बाहिर नै काम हुन्छ, तर रेट चाहिँ अलिक फरक पर्छ बाहिर काम गरिसकेपछि। तर लोकल हो भने त सस्तो मस्तो राम्रो सामान हालेर हामी गरिदिइहाल्छौँ। नो टियर नो फियर, डराउनु पर्दैन त्यस्तो कुरामा। काम गर्ने हो भने चाहिँ हिसाब त मिलिहाल्छ नि होइन र। र अहिले चाहिँ हामी अब ढ्याक्कसँगले के गर्नु लागेको छौँ, कुखुरा खोर बनाउनु लागेको छौँ आज। बाहिर काम नगर्ने, आज काम गर्ने, मार्केटिङ गर्ने। रात परिहाल्छ, अब 3 दिन पनि यत्तिकै बितिहाल्छ क्या, केही नगर्ने, फोकट्टै बित्छ। ल एकछिन है त, हामी काममा लाग्छौँ। र अहिले चाहिँ हामीले मोटामोटी खोरको एउटा स्ट्रक्चर चाहिँ बनाइसकेका छौँ, तर खोर ठुलो भयो होला, मार्छ कराएर घरदेखि। अब यस्तो रहेको छ हाम्रो फ्रेम चाहिँ, यस्तो साइजको ढोका चाहिँ यो रहेछ, यो पल्ला। तर ठुलो भयो क्या, अब यसलाई दुई तला बनाइदिनु पर्ला जस्तो। अब घरमा कराउने भयो फेरि। सानो सानो कस्तो कस्तो पो बनायो भने चाहिँ बिर्सिसकेँ मैले त। अघि यसो कुरा गरौँ भने घरमा मान्छे रहेन रहेछ, त्यत्तिकै डाङडुङ बनाइदिएको ल्याएर। यस्तो चाहिँ जिन्दगी के गर्नु, खोर बनाउनुपर्छ यार कुखुराको, कुखुराको लागि खोर बनाइदिनु पर्ने रहेछ क्या। कहिले कुखुराको लागि, कहिले मान्छेको लागि, कहिले कसको लागि, के दिमाग खराब यार। अब लिएर जाने यसलाई अनि टक्कसँगले सेटिङ हानेर छोडिदिइराख्ने आज। भरे आएर अनि के के भन्छन् घरको मान्छेले, त्यो अनुसारले अघि बढ्ने हो। अहिले अब लिएर जानु पर्यो यसलाई। हस् त, लिएर जान्छु म अब। र यो चाहिँ हाम्रो कुखुराको फ्रेम, खोरको फ्रेम रेडी भइसकेको छ। सानो ढोका रहेछ, ठुलो ढोका, मान्छे छिर्छ यहाँ त नि। अहिले टक्क राखिदिइराख्ने, अब घरको मान्छे आएर के भन्छन् त्यही अनुसारले अब दुई तल्लै बनाउनु मिल्छ त, ठुलो छ। त्यो रेडी भइसकेको छ हाम्रो। यसलाई ढ्याक्कसँग लिएर जाने हो, लिएर जाने, यहीँ राखिदिनु टक्कसँगले कुनामा। ल है त, अब हामी जाँदैछौँ आज मार्केटिङ गर्नको लागि। काचाक कुचुक खतरा खुत्रो कामहरू सबै सकिसकेछ। अनि आज अब त्यस्तो काम छैन, हामी फ्री फ्री छौँ। फ्री भएको कारणले गर्दाखेरि चाहिँ आज अब हल्का घुमघाम, इटहरी वरिपरि घुमघाम गरौँ, कस्तो छ, के छ अवस्था, घर बन्दैछ, मान्छेसँग छ त पैसा, याङ छ याङ भन्ने कुरा हो। अब सोध्दै जाने हो, कति मान्छेहरूले त यस्तो हेर्छ अनि ए यस्तो फुचेर नि काम दिने यस्तो भाइलाई, यो भाइले काम गर्नु सक्छ र पनि सोध्छन् धेरैले। अनि कतिपयहरूले चाहिँ यस्तो हेर्छ, यसले त ए काम गर्दैन, काम बिगार्छ, भोलिको दिनमा समस्या आयो भने हेरिदिँदैन भन्छ। तर त्यस्तो होइन, भोलिको दिनमा समस्या आयो भने हेर्ने नै मैले हो क्या जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भएर काम चाहिँ दिनु पऱ्यो तपाईँहरूले सुरुमा। हाम्रो काम के के हुन्छ भन्दाखेरि अब तपाईँको जस्तै एल्युमिनियम स्टिलहरू, झ्याल ढोका, युपिभिसी, जिप्सन, टफन ग्लास सबै काम हुन्छ मोटामोटी भन्ने नै हो भने चाहिँ। अनि अब हामी जाँदैछौँ, भाइ पनि छ मसँग। आज दुईजनै दोकान अब छोडेर हिँडिदिने हो, दोकान रोकेर केही हुनेवाला छैन। भर्खर नयाँ नयाँ हो, मान्छे पनि खासै चिन्दैन, आउँदैन क्या, अब के गर्नु होइन, आफै जानु पऱ्यो घर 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 कुद्ने हो। अब म लाग्दैछु है, अब म यसो भरे यहाँ घरबेटीले के के भनौँ होइन, कतिपयले के भनौँ, कतिपयले कार्ड माग्छन्, कार्ड दिन्छु म, कार्ड चाहिँ दिइरहेको हुन्छु फेरि कार्ड चाहिँ जाँदै पछि घरै पछि कार्ड चाहिँ दिइरहेको हुन्छ, तर ए कलै आउँदैन क्या उताबाट फेरि। त्यो त ठुलो समस्या भन्नु नि, त्यसलाई के भन्नु, मान्छेहरू फेरि दिमाग अर्कै ल्याएर ब्रेनवास हानिदिँदो रहेछ क्या, अर्कै ल्याएर कबाडी कबाडी के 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 भनिदिँदो रहेछ नि, त्यतै पत्याइहाल्दो रहेछ फेरि। मैले मेरो भन्नु कुरा चाहिँ के हो भने लाउने बेलामा हुन्छ नि, फिनिसिङ भइसकेपछि लाउने बेलामा एकचोटि मात्र एकचोटि कन्ट्याक्ट गरेपछि त्यतिखेरै भइहाल्छ क्या कुरो, सब कुरो भइहाल्छ क्या। अब त्यो कन्ट्याक्टै गरेन भने चाहिँ अब थाहै हुँदैन नि त। अब उता एक पाटो मात्रै सुनिरहेको हुन्छ मान्छेहरूले, अनि त्यही होला भनेर लाउँछ नि त, त्यस्तो हुँदैन क्या कतिपय कुराहरूमा चाहिँ। एकचोटि कल गर्दाखेरि चाहिँ एकचोटि हुन्छ नि, I'm only one call away, I'll be there to save your day भनेको छैन, त्यस्तै हो क्या। एक कलले भनेको मान्छेको धेरै पैसा पनि सेभ हुन्छ, धेरै पछिसम्मको समस्याहरू के आयो भने तिनीहरू पनि सेभ हुन्छ क्या, तर बुझ्दैन। ठिक छ, तर आफूले सकेसम्म त गर्नु पऱ्यो नि त। त्यही भएर म अब लाग्दैछु है मार्केटिङ गर्नुको लागि। दोकान छोडिदिएँ मैले यत्तिकै। अब हस् त अहिले एकछिनमा भेटौँला फेरि। आहा गाइज, र अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि तपाईँको ठ्याक्क लोकेसन भनेको हाम्रो काभ्रे बाटिका, बाटिका भन्छ इटहरीको। आज चाहिँ हामी भाइ र म दुईजना आज मार्केटिङ गर्दै बाटिकातिर घुमिरहेको थियौँ। लगभग हामीले आज पाँचवटा घरमा चाहिँ, पाँचवटा त कहाँ बढी गऱ्यौँ नि भाइ, लगभग आठवटा घरमा चाहिँ गयौँ होला। त्यहाँबाट सबैलाई कार्ड दिएको छ, तर फोन चाहिँ अब कसको आउँछ, फोनै आउँदैन क्या मान्छेहरूको। फोन आयो भने त यसो हुन्छ नि त, कल गरेपछि चाहिँ हुन्थ्यो क्या कुरा भनेको। अब अर्को को आउँछ अनि त्यसले नै काम एकैचोटि के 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 भन्छ, लट्याइदिन्छ मान्छेलाई, लगिदिन्छ। अब अहिले चाहिँ ल ल भाइ, ल ल भाइ भन्छ भन्नु चाहिँ मान्छेले, तर पछि कल गर्दैन क्या। पछि कल गरेपछि के हुन्छ भने एउटा मैले चाहिँ कुन हिसाबले गर्नु सक्थेँ उसलाई थाहा हुन्छ नि त, मिलाएर गरिदिने टक्कसँग छैन। चिलमा छ अहिले हामी, चिलमा बाटिकामा छौँ। यस्तो होइन घुमघाम, जिन्दगी घुमघाम छ है बिन्दास। अहिले चाहिँ तपाईँको समय भनेको 4:30 भएको छ, 4:30 भएको छ, शीतल शीतल मौसम, एकछिन रेस्ट गरेको क्या, बोल्दा बोल्दा मुखै गलो मुख गली गली। अनि हाम्रो यहाँ चाहिँ फुटसल पनि छ, बलसल खेल्ने भयो फुटसल, उहाँ देख्न सक्नुहुन्छ, खेलिरह्यो होला भाइहरू। म चाहिँ खेल्दिनँ क्या अहिले, अब जिम जाने हो, अब कम ब्याक हान्नुपर्ने छ नि त, भनिहालेँ मैले। मेरो पनि हेर्दाखेरि यो बोसो देखिन्छ, तर बोसोभित्र छ क्या सिक्स प्याक, त्यो बाहिर निकाल्नु पर्ने छ, मान्छेहरू नदेखै भएन, साह्रै मोटायो मोटायो भनिरहेको छ क्या। अनि यस्तो छ चिल, अरू त के भन्नु अब, खै रात पर्नु लागेको छ होइन, त्यही हो, रात पर्नु लागेको छ, जाडो जाडो मौसम छ। अनि यो कपाल पनि मैले काटिदिएको। अब नयाँ कसैले हेर्नु भएको छैन यो कपालको बारे भन्छु म ल। कपाल चाहिँ मेरो पहिले लामो थियो क्या, लामो कति लामो भन्नुहुन्छ भने लगभग मेरो यो यहाँसम्म चाहिँ कपाल आउँथ्यो क्या मेरो, यति लामो थियो। अनि यो कपाल काट्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मैले अब उता काम छोडेर आफै सुरु गर्ने भइसकेपछि चाहिँ कपाल यति लामो कपाल बोकेर तपाईँ यसरी घर घर होइन हुन्छ नि, यसरी घर घर मार्केटिङ गर्दै हिँड्दाखेरि त मान्छेहरू त डराउँछ जस्तो लाग्यो क्या, जस्तो लाग्यो होइन डराउँछ नि, फिक्सै डराउँछ। अब हुन त कपालले त त्यो मान्छेको बानी बेहोरा स्वभाव कस्तो त्यो थाहा चाहिँ हुँदैन, तर पनि यस्तो हेर्दाखेरि फर्स्ट इम्प्रेसन हुन्छ नि, यस्तो यस्तो हेर्दाखेरि फर्स्ट इम्प्रेसन क्या अब कस्तो हुन्छ भन्दाखेरि अब आमामा त हेर्दाखेरि यस्तो गुन्डा जस्तो छ, यसले त काम पनि गर्छ कि गर्दैन होइन, यो त मलाई ठग होला फटा होला भनेर सोच्छन् क्या मान्छेहरूले। त्यस्तो छ नि त माइन्डसेट, सिधै भन्दाखेरि सबैलाई त्यही नै लाग्छ।
अनि त्यही भएर चाहिँ मैले मेरो कपाल काटिदिएको हो क्या, कपाल सपाल काटिदिएको। अब लाज लागेर आयो मलाई, त्यही भएर एकछिन बोलिदिएँ है। लाज किन लाग्यो भन्नु भने चाहिँ यसरी अब यहाँ पुरा अब यसरी हिँडिदिन्छ हिँडिदिन्छ नि, हेरिदिन्छ, अनि के गर्नु त अब मुखै लाग्दैन बोल्नु, हाँस्नु मन लाग्छ म त त्यहाँ हेरेर ल यसरी होइन। ऊ परदेखि नै अघि हाँस्दै हेर्दै आउँदै थियो क्या, तर म चाहिँ अब लाज पचाएर बोल्दै थिएँ, नजिक आएपछि अलिक बोल्नु अप्ठ्यारो लागेर नबोलिदिएको है। त्यस्तो छ कुरो। त्यही भएर कपाल सपाल काट्ने गुड बोय भएर हिँड्ने हो। र यति भन्दै अब म दोकानतर्फ लाग्नु पर्ला जस्तो लाग्यो मलाई, यहाँ बसेर काम छैन, जाडो नै बढ्छ अब। दारी पनि लामो थियो आज, कपाल मात्रै दारी पनि लामो थियो, यति लामो दारी पनि काटिदिएको। जस्तो आजको घरबाट राम्रै सबै राम्ररी कुरा गर्ने थियो, यसो कुरा सुन्दाखेरि चाहिँ काम दिन्छै जस्तो लाग्यो मलाई चाहिँ, तर अब त्यो पछिको कुरो हो, अब पछिको कुरो दिन्छ दिँदैन चाहिँ। होइन भाइ, जाउँ अब, लाग्दिउँ हाल पेगिरो अब घरतिर, यो दोकानतिर। दोकान मलाई फेरि अब गुड बाई त भन्नु पऱ्यो होला है, आज अब हट्या पनि छैन, एउटा गाना बजाएर बस्दिने हो अब। ल दोकानमा भेटौँ। ढ्याप्प। नमस्ते। र अब हामी दोकान आइपुगेको छौँ अहिले। यसो भन्दै गर्दाखेरि अब सायद अब आजको भिडियोलाई यहीँ सकिदिनु पर्ला। राति राति के हाल्नु होइन, रात परेको जहिले राति मात्रै गुड बाई हुन्छ र। गुड बाई चाहिँ यो यस्तो अरे फेरि एउटा भनौँ, बाई नभन्नु अरे क्या कहिले पनि कसैलाई बाई नभन्नु अरे क्या, भोलि भेटौँला भन्नुपर्छ अरे क्या, अथवा पछि भेटौँला भन्नुपर्छ अरे। बाई भनेपछि त्यो बाई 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 भने जस्तो हुन्छ अरे क्या। त्यही भएर बाई चाहिँ होइन, भोलि भेटौँला अथवा भेट्दै गरौँला होइन, अनि पछि भेटौँला भनेर भन्ने हो। त्यही भएर म त्यही भन्दैछु अहिले, भोलि भेटौँला है। अहिलेको लागि चाहिँ म जान्छु, जान्छु भने गइ त के गइ, अब फेरि यस्तो हुन्छ क्या, भिडियो सानो हुन्छ, अनि त्यही भएर जे पायो चण्डी कुराहरू पिट्नुपर्छ क्या मैले अब। अनि आज म यहाँ नयाँ कुरा देखाउँछु, मैले अघि भर्खर बनाएको। यो के हो? यो चाहिँ फुल सिसाको फेरि है, हामी सिसाको चाहिँ एकदम स्पेसलिस्ट मान्छेहरू हो, सिसाको काम हामी गर्छौँ। यो चाहिँ हाम्रो सिसाको के रहेछ भने यहाँ तपाईँको देख्न सक्नुहुन्छ, हाम्रो कारखानाको भिजिटिङ कार्ड रहेछ, बन्डल छ। कोही दोकान आउनुभयो भने डर नमानिकन लाँदा हुन्छ है। एउटा मात्रै होइन, तपाईँले यदि दुइटा लाने मन छ भने दुइटा पनि लाँदा भयो तपाईँले। भाइ त्यो गाना अलिक स्लो गर न, भरे कपिराइट हान्छ कि फेरि मलाई। यस्तो छ अब, हुन त मैले गर्दा धेरै असर परिसक्यो भाइलाई पनि यार, अरूलाई पनि। अब त्यहाँ मैले भिडियो गरिरहेको हुन्छु होइन, अनि उनीहरूले गाना सुनिरहेको हुन्छ नि त, त्यो गाना पनि अब त्यहाँ कपिराइट हान्छ कि के हो के हो, मेरो त कपिराइट हानिदिरहेछ क्या, कपिराइट हानिदिरहेछ क्या दुइटा भिडियोमा। अनि त्यो भएर चाहिँ यसपालि चाहिँ गाना साना आउट गर्नु पऱ्यो भनेर अनि भिजिटिङ कार्ड रहेको छ, ट्याक्क यसरी राख्ने यहाँ होइन, आज देखिन्छ, देखिनु पऱ्यो नि त अलिअलि त, अनि थाहा हुन्छ मान्छेलाई यो चाहिँ कार्ड रहेछ भनेर। अनि यहाँ चाहिँ अब हाम्रो अर्को बकेट रहेको छ। यो बकेट चाहिँ खासमा मैले किन बनाएको भने यहाँ चाहिँ अब हाम्रो सिसा हुन्छ नि, सिसा ग्लासहरू, त्यो ग्लासहरू राख्नुको लागि हो है। यो लामो ठुलो किन छ यो चाहिँ, अनि कार्डको चाहिँ किन सानो छ, कार्डलाई चाहिँ के हेपेको भन्ने कुरा हो भने चाहिँ त्यस्तो होइन। कार्डलाई चाहिँ अब यत्रो ठाउँले यसलाई इनफ छ क्या। यहाँ तपाईँको नभएको पनि यहाँ 100-150वटा कार्ड छ होला, सायद 100वटा त होला, 100वटा कार्ड छ होला। अनि हाम्रो चाहिँ सिसाको चाहिँ के भन्छ, सिसा अलिक हुन्छ नि त मोटाइ, त्यो अनुसारले अब यहाँ सेतो सादा सिसा, हाम्रो निलो सिसा, कालो सिसा, हरियो सिसा, अनि हाम्रो अर्को कुन सिसा हुन्छ हौ, अब यस्तै सिसाहरू कलर कलरको सिसाहरू राख्नु पऱ्यो। अनि त्यसपछि मोटाइ भन्दा पनि तपाईँको अब 4 mm, 5 mm, 6 mm, 8 mm, 10 mm, 12 mm भनेर मोटो मोटो हुन्छ नि त। 12को त यत्रै मोटो हुन्छ, त्यो मोटो मोटो भएको कारणले अट्दैन क्या, त्यही भएर यसलाई चाहिँ यत्रो राखिदिएको हो। अब यहाँ अट्नु पऱ्यो नि त होइन। कस्तो लाग्यो यो सिसाको मात्रै फेरि यो ए त डरै हुँदैन जस्तो लाग्छ होला। फेरि यहाँ त मैले पानी हालेर होइन, माछा हाल्यो भने त फेरि एक्वेरियम पनि बन्छ नि। ल है, दह्रो दह्रो दह्रो, एकदम स्ट्रङ। यस्तो हो, यस्तो हो कुरो। र यति भन्दै अब आज सायद आजको मेरो कोटा पुग्यो जस्तो लाग्यो।
भिडियो होइन लामो भइसक्यो जस्तो लाग्यो कि छैन कि अब के थाहा। अब बिहान पनि आज अल्छी लगाएर गरिनँ, आधी बेलादेखि गरेको। आज चाहिँ पार्ट टाइम भइरहेछ है, पार्ट टाइम भिडियो भइरहेछ, तर पुग्छ होला। पार्ट टाइम भिडियो गरेको छु आज चाहिँ मैले, पुग्यो भने पुग्छ, के नपुग्नु होइन, पुऱ्यायो भने पुगिहाल्छ नि। म यत्तिकै बसेर पुऱ्याइदिन्छु क्या, यत्तिकै बसेर यहाँ केही नगरी यत्तिकै बसिदिन्छु, 15-20 मिनटको भिडियो भइहाल्छ। अब 5 मिनटको त अहिले भइसक्यो, 5 मिनट भइसक्यो, पुगिसक्यो। ल नि त, ल नि त, हस् त, नमस्ते होइन। अब यति भन्दै मैले भिडियोलाई यहीँ टुङ्ग्याइदिनु लागेको छु। भरे केही त्यस्तो मन लाग्यो भने फेरि गर्नु पनि सक्छु होइन, के त भर छैन क्या, भर छैन, मेरो भर छैन, मेरो भर छैन यस्तो कुरामा चाहिँ। कामको कुरामा चाहिँ फेरि म यतिकै कमिटेड मान्छे हुन्छ नि, मैले भनेपछि त्यो काम हुन्छ हुन्छ क्या, एनी how त्यो काम हुन्छ। त्यही भएर मलाई काम दिनुहोस्, काम छ भने तपाईँहरूसँग यदि होइन। अनि आज यस्तो छ माहौलै, ए मान्छे कुदाए कुदै प्याप्यारा पुचु प्याप्यारा पुपु के के हुन्छ हुन्छ गिद्दी लगाएर आउँछ म त। र यति भन्दै मैले भिडियोलाई यहीँ राख्ने निर्णय गरेँ होइन। अब भोलिको कुरा भोलि भइहाल्छ, त्यही भएर भोलि भेटौँला। आज म चाहिँ राख्दिएँ, धन्यवाद हेरिदिनु भएकोमा। हेर्दै हुनुहुन्छ भने नहेर्नेलाई पनि धन्यवाद, केही फरक पर्दैन मलाई।